नेपालको संविधानमा राज्यको संरचना र शक्ति बाँडफाँडको विषयलाई अलिकति म कुरा गर्छु है। यो संविधानमा संरचनाको कुरा भनेको छ। अब संरचना भनेको के हो त भन्दाखेरि मुख्य रूपमा संरचना भनेको स्ट्रक्चर हैन। स्ट्रक्चर तपाईहरुले इन्जिनियर मान्छे बुझिहाल्नुहुन्छ। एज अ होल एउटा बिल्डिङ त हुन्छ, तर त्यो बिल्डिङ भित्र डिफ्रेन्ट कम्पोनेन्ट हुन्छ नि त। ढोका होला, टोयलेट होला, बाथरुम होला हैन, लिभिङ रुम होला, सिटिङ रुम होला, त्यसको डिफ्रेन्ट स्ट्रक्चरहरू हुन्छ एउटा बिल्डिङमा। त्यस्तै कुनै पनि स्टेटमा पनि डिफ्रेन्ट स्ट्रक्चरहरू हुन्छ, त्यसलाई हामी राज्यको संरचना भन्छौँ हैन, राज्यको संरचना। र नेपालको संविधानमा हेर्ने हो भने राज्य संरचना कस्तो हुने नेपालको भन्ने सम्बन्धमा नेपालको संविधानको धारा 56 मा उल्लेख गरेको छ। त्यसले के भनेको छ भन्दा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय गरी तीन तहको हुने भनेको छ। हाम्रो मेजर स्ट्रक्चर कतिवटा हुने? तीनटा तहको हुने भनेर भनेको छ। अर्को, नेपालको राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले यस संविधान र कानुन बमोजिम गर्नेछन् भनेको छ। के हो राज्य शक्तिको प्रयोग भनेको? राज्य शक्तिको प्रयोग भनेको सरकार बनाउने, कानुन बनाउने, बजेट बनाउने, खर्च गर्ने राज्यको शक्ति भनेको त्यो हो। सेना प्रहरी चलाउने हो राज्य शक्तिको प्रयोग। अहिले हेर्नु त तपाईँले, हामीले संघमा हेर्ने हो भने संघले पनि बजेट बनाउँछ, संघले पनि कर्मचारी भर्ना गर्छ, संघले पनि सेना प्रहरी चलाउँछ। प्रदेशमा हेर्ने हो भने प्रदेशमा पनि प्रदेश प्रहरीको व्यवस्था छ, प्रदेशमा पनि कानुन बनाउने व्यवस्थापिका छ, बजेट बनाउन सक्छ। भनेपछि यसरी राज्य शक्तिको प्रयोग तिनटै तहबाट के अनुसार हुन्छ? संविधानमा लेखेका कुरा र कानुनमा लेखिएको कुरा। जस्तो कानुनमा हामीले स्थानीय सरकार सञ्चालन ऐन भन्ने बनाएको छौँ 2074मा। स्थानीय सरकार कसरी चल्ने भन्ने कुरा एउटा संविधानमा भएको व्यवस्था र अर्को त्यही स्थानीय सरकार सञ्चालन ऐनमा लेखेको कुराहरू त्यो अनुसार चल्छ। त्यसैले गर्दाखेरि राज्य शक्तिको प्रयोग कुन कुन तहका सरकारले कसरी कसरी गर्ने भन्ने कुरा संविधानले नै के भनेको छ भन्दाखेरि संघ, प्रदेश र स्थानीय तहले राज्य शक्तिको प्रयोग गर्ने। यिनीहरू छुट्टै छुट्टै सरकार हुन्, यिनीहरू पनि संघको सरकार जस्तै बराबर हैसियतका सरकार हुन्, तर यिनीहरू पनि संविधान र कानुन अनुसार उनीहरूले आफ्नो शक्ति, आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ भनेको। अर्को, यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका अनुसूची 4 मा उल्लेख भएका जिल्लाहरू हुन्छ। स्ट्रक्चर भने त भित्र जानु पर्यो नि त, पहिला तिनटा तह हुने भन्यो, त्यस पछाडि अब के भन्यो, 77 वटा जिल्लाहरू हुन्छन् भनेर भन्यो। त्यसै गरी स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा हुन्छन् भन्छ संविधानले। स्थानीय तहमा तपाईँ हामीले सामान्यतया गाउँपालिका र नगरपालिकालाई मात्रै हामीले स्थानीय तह भन्छौँ, तर त्यो जिल्ला समन्वय समिति भन्ने हुन्छ त्यहाँ जिल्लामा, त्यसको जिल्ला सभा भन्ने एउटा इलेक्टेड बडीहरू हुन्छ त्यहाँनिर, त्यसलाई पनि हामी के भन्छौँ भन्दा स्थानीय तह भन्छौँ। गाउँपालिका र नगरपालिकामा रहने वडाको संख्या संघीय कानुन बमोजिम हुनेछ भनेको छ। वडा कतिवटा हुन्छन् भन्ने कुरा हाम्रो संघ, प्रदेश र स्थानीय तह सम्बन्धी कानुन बन्छ, अन्तर सम्बन्ध ऐनहरू, संघीय स्थानीय सरकार सञ्चालन ऐन जस्ता कानुनहरू बन्छन्, कतिवटा वडा हुन भन्ने कुरा त्यसरी तोकेको छ। र अर्को चाहिँ संघीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिन्छ भनेको छ। अब यो तीनवटा तह बाहेक कुनै विशेष क्षेत्रलाई राज्यले सांस्कृतिक संरक्षण गर्नको लागि, आर्थिक विकासलाई योगदान दिने क्षेत्र हो भने विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर छुट्टै स्थानीय तह जस्तै एउटा क्षेत्रको रूपमा विकास गर्न सक्छ। अहिलेसम्म हामीले गरेका छैनौँ यो। जस्तो दैलेखको कुनै एरियामा पेट्रोल खानी छ भने त्यो कुनै गाउँपालिका पनि होइन, नगरपालिका पनि होइन, यो छुट्टै विशेष स्वायत्त क्षेत्र हो, यहाँ राज्यले चाहिँ आफै हेर्छ भनेर त्यो क्षेत्र घोषणा गर्न सक्छ संरक्षित क्षेत्रको रूपमा। अरू अब वन सम्पदाहरू जस्तो वन्यजन्तु आरक्षहरू त्यो कुनै सरकारको नभइकन, सङ्घीय सरकारको पनि होइन, प्रदेशको पनि होइन, यो एउटा स्वायत्त क्षेत्र हो भनेर उसले चाहिँ त्यो स्वायत्त क्षेत्रकोमा इस्टाब्लिस गर्न पनि सक्छ भनेको छ। र सङ्घ, प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, मानव अधिकार तथा मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण र नियन्त्रणको सन्तुलनको सिद्धान्त, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछन् भनेर यो संविधान र कानुनमा लेखेको कुरा हो। यो तपाईँलाई धेरै चाहिँदैन। तपाईँले राज्यको संरचना भन्ने बित्तिकै यी चार पाँचवटा कुरा चाहिँ तपाईँहरूले लेख्न सक्नुपर्छ जाँचमा। यति सजिलो छ, केही छैन। मूल संरचना तीनटा हुने, संघ, प्रदेश र स्थानीय, र यिनीहरू संविधान र कानुन बमोजिम यी तीनटा संरचनाले काम गर्ने, अनुसूची 4 मा उल्लेख भए बमोजिम जिल्लाहरू हुने र स्थानीय तह अन्तर्गत के हुने, गाउँपालिका, नगरपालिका र जिल्ला सभा हुने र वडाको संख्या संघीय कानुन बमोजिम हुने भन्ने र अरू गाउँपालिका, नगरपालिका बाहेक विशेष खालका क्षेत्रहरू, मैले अघि भने राष्ट्रिय निकुञ्ज, खानीहरू भएको, सुन खानी भेटियो कतै, पेट्रोलको खानी भेटियो भने त्यहाँ सरकारले त्यसलाई विशेष स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर भन्न सक्छ, जोड्न सक्छ। अहिलेसम्म हामीले गरेका छैनौँ नेपालमा, त त्यो गर्न सक्ने व्यवस्था नेपालको संविधानमा राखिएको छ। यसरी हामीले हेर्दाखेरि नेपालको संविधानमा राज्यको संरचनालाई यसरी धारा 56 मा डिफाइन गरेको छ।